विस्तृत रूपमा जानकारी गराउँदै संस्थाको उपलब्धिको विषयमा कार्यक्रममा भएका सम्पूर्ण चाहिँ जानकारी सहितको आफ्नो भनाइ राखिदिनु हुन म आजका यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालक पनि यहीँबाट बिदा हुन चाहन्छु।
हेर्नु न, यहीँदेखि देखेको छैन। यसमा चाहिँ देखिन्छ कि, तर यहीबाट
हस्, धन्यवाद।
यो पक्रिनु।
धन्यवाद। गोर्खा समिति ट्रस्ट नेपालका सदस्य तथा नेपाल प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ सङ्घका अध्यक्ष भूपाल चामलिङ राई भाइज्यूलाई।
उहाँको चाहिँ गरिदिनु नि।
आजको प्रमुख अतिथि पूर्व माननीय जय बान्तज्यू र यहाँ नेपाल तामाङ धेदुङ सङ्घ धरान उपमहानगरपालिका कार्य समितिका साथीहरू, धरान रनका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू गइसक्नुभयो। त्यसपछि निवर्तमान अध्यक्ष तथा हाम्रो संस्थाको सल्लाहकार जनक ऋषिज्यू, अब हाम्रो वरिष्ठ पत्रकार उपेन्द्र चामलिङज्यू र हाम्रो भैरव आङ्लाज्यू, त्यसपछि हाम्रो विशेष त डिपोर्ट हाई स्कुलका सर सन्तोष सर र म्याम र त्यसपछि विद्यार्थी भाइ बहिनीहरू र हाम्रो सचिन राई भान्जा, हामीलाई पहिलेदेखि नै संस्थालाई सहयोग गर्दै आउनुभएको र जुडोको हाम्रो वरिष्ठ प्रशिक्षक रोशनी राई बहिनी, त्यसपछि मैले तपाईँको सम्बोधन गरेँ। यो कार्यक्रमलाई यसपालि हामीले 300 जना जस्तो कुदाउने भनेको थियौँ, विविध प्राविधिक कारणले गर्दा, तर विशेष हामीलाई सहयोग गरिदिने नानी सालु लिम्बू र अर्को नामै नछुट्याउनु पर्ने मैले हामीले प्रथम, दोस्रो र तेस्रो गोर्खा ट्रायल ब्लेजर गर्दाखेरि भ्याटन्समा महिलामा प्रथम भएका बहिनी जमुना लिम्बू है, र जमुना लिम्बू बहिनी गएको जनवरी 31मा सातौँ गोर्खा ट्रायल ब्लेजरमा सहभागी भइन्। 1 घन्टा मात्रै प्लेनमा सुतेर त्यहाँबाट सिधै त्यो भेनुमा पुगेर दौडेर सातौँ स्थान 27 देशको खेलाडी सहभागी हुँदा र त्यसको एक हप्तापछि गोर्खा के अरे 4 ट्रायल्स मिनी 16 किमीमा पनि दोस्रो भइन् जमुना लिम्बू बहिनी। र यो यसपालिको कार्यक्रम गर्नुलाई एकदम सहयोग गर्नुहुने बहिनी आमा छोरी प्रति एकदम हामी संस्थाको तर्फबाट आभारी छौँ। र यो हाम्रो गोर्खा ट्रायल ब्लेजर हाम्रो चौथौँ संस्करण हाम्रो सकिँदाखेरि सबैले हामीलाई एकदम सहयोग गरिदिनु भएको छ, एकदम हामी आभारी छौँ। र अब म आज विश्व शान्तिको लागि प्रथम, दोस्रो र विभिन्न युद्धमा शहीद हुनुभएका वीर गोर्खालीहरूको सम्मान र सम्झनामा हामी पू्र्खा दिवस यो आठौँ संस्करणमा हामी गइरहेको छौँ। र हामीले हाम्रो संस्था 2075 सालमा हामीले स्थापना गरेको थियौँ। त्यसपछि हामीले लगातार पू्र्खा दिवस हामीले सुरु गरिरहेको छौँ। आज हङकङमा पनि 2 बजे, अब नेपालको होइन हङकङको 2 बजे त्यहाँ पू्र्खा दिवस मनाइरहनु भएको छ। र हङकङमा चाहिँ 2006 सनमा स्थापना भएको थियो। र यो संस्थाको मैले थोरै परिचय भन्दा पनि अङ्ग्रेज सेनामा गोर्खालीहरूको आबद्ध लगभग 200 वर्षभन्दा बढी भएको छ। यो अलिकति तपाईँहरूले त बुझिसक्नु भएको होला। नानीहरू अलिकति सुन है, डिपोर्ट हाई स्कुलको नानीहरू, 200 वर्षभन्दा अगाडि र त्यसपछि भारतलाई साम्राज्य बनाउँदै रजाई गरिरहेको अङ्ग्रेज कम्पनीसँग 1814को अन्ततिर नालापानीमा लडाइँ भएको थियो। यो स्कुलमा पनि हामीले पढ्नुपर्छ। त्यहाँ चाहिँ हाम्रो वीर गोर्खालीहरूले एकदम बहादुरतापूर्वक लडाइँ लडेपछि चाहिँ त्यसपछि हाम्रो गोर्खाली सेनाहरूलाई पनि अब ब्रिटिस त्यो कम्पनीमा, अङ्ग्रेज कम्पनीसँग हाम्रो गोर्खालीहरू चाहिँ आबद्ध भएको छ। र पहिलो, दोस्रो र विभिन्न युद्धमा जति पनि अघि हाम्रा प्रमुख अतिथि जय बान्तज्यूले भन्नुभयो, कतिजना हाम्रो केन्द्रकी शहीद भए, कति घाइते भए भन्ने कुरो यकिन हामीले डाटा निकाल्न सकेको छैन नेपाल सरकारले र हामीलाई ब्रिटिस सरकारले पनि दिएको छैन। तर हङकङ गोर्खा समिति ट्रस्टले त्यहाँको ब्रिटिस काउन्सिलिङसँग समन्वय गरेर लगभग 50,000 गोर्खालीहरूको नाम, नम्बर र ठेगाना चाहिँ उहाँहरूले निकालेर एउटा बुकै पनि बनाउनु भएको छ। त्यो बुक हामीलाई पनि पठाउनु भएको छ। र त्यसपछि अरू कति अब मृत्यु भए, कति घाइते भए, त्यसको ऊ चाहिँ के हामी डाटा छैन। उहाँहरू एकदम हङकङ गोर्खा समिति ट्रस्ट लागिराख्नु भएको छ। त्यसले गर्दा लगभग 50देखि 60 हजारको नामहरू छ। यो बारेमा चाहिँ मैले जय सरलाई पनि भने, यसको जानकारी हामीले नेपाल सरकारको पूर्व रक्षा मन्त्री हाम्रो ईश्वर पोखरेलज्यूलाई पनि मैले किताबै पनि दिएको थिएँ र यसको बारेमा महेन्द्रजी हामी केही गर्छौँ भन्दा भन्दै अब परराष्ट्र मन्त्री के अरे रक्षा मन्त्री नै उहाँको सकियो। त्यसले गर्दाखेरि अब बिचमा फेरि हाम्रो मानबहादुर के अरे राई मानवीर राईज्यूलाई पनि हामीले जानकारी गराएको थियौँ। अब समन्वयमा बस्दा बस्दै उहाँ पनि फेरि अब सकियो कार्यकाल। अब त्यसले गर्दा हामीले यो आठौँ पू्र्खा दिवस है, र अघि जय सरले भने जस्तै मैले सुरुमै धरानमा गर्ने भन्ने पनि सोचेको थिएँ र मैले अर्को कुरो तपाईँहरूलाई भन्न बिर्सेँ। मेरो बाजे पहिलो विश्वयुद्ध अहिले बाँच्नु भएको भएदेखि 130 वर्षको हुनुहुन्थ्यो। मेरो बाबा दोस्रो विश्वयुद्ध सक्ने बित्तिकै भर्ती लाग्नुभएको र बाबा बाँच्नु भएकोदेखि 101 वर्ष 2037 सालमा यही क्याम्पमा उपचार गर्दा गर्दै बित्नुभयो। अघि मैले यहाँ कुरा पनि गरेँ, तर मेरो बाबालाई चाहिँ यहाँ हरियाली छेउमा त्यहाँ राखेको थियौँ। र मलाई आज के खुसी लागेको छ भने बाबाकै चिहानको वरिपरि होइन यो पू्र्खा दिवस मनाउनु पाउँदाखेरि मेरो बाबाको पनि आत्मा सन्तुष्टि भएको होला भन्ने मैले सम्झेको छु। र हामीले अब यो पू्र्खा दिवसको अवसरमा हामीले कोभिड-19मा हङकङ गोर्खा समिति ट्रस्टको सहयोगमा हामीले 5वटा प्रदेशमा हामीले लगभग 50वटा भेन्टिलेटरहरू बाँडेको थियौँ कोभिडको बेलामा यो संस्थाले। त्यो बेलामा हाम्रो सचिन राई भान्जाको भाइ युकेश हङकङमा हुनुहुन्छ, विशेष उहाँ भान्जाहरूको पहलमा त्यो डोनेसन उठाएर हामीले धरानमा पनि बाँडेको थियौँ। र हामीले त्यसपछि अहिलेसम्म अब यो मैले कुरा गरेँ, दोस्रो विश्वयुद्धको योद्धाहरू हामीले खोज्दै जाँदाखेरि 2075 सालमा पहिलो पू्र्खा दिवसमा मनवीर लिम्बू झापाको उहाँलाई भेट्यौँ र उहाँलाई हामीले काठमाडौँमा सम्मान गरेको थियौँ। त्यसपछि 2076 सालमा दोस्रो विश्वयुद्धको योद्धा अम्बर सिंह राई खोटाङको, त्यतिखेर उहाँ 101 वर्षको हुनुहुन्थ्यो, अहिले देहावसान भइसकेको छ। 2077 सालमा प्रतबहादुर खत्री स्याङ्जाको 101 वर्ष, उहाँको पनि स्वर्गारोहण भइसकेको छ। र 2079 सालमा धनदल लिम्बू तेह्रथुम हाल धरान 11मा हुनुहुन्छ, 101 वर्षको हुनुहुन्थ्यो, अहिले 105 वर्षको हुनुहुन्छ, जीवितै हुनुहुन्छ। अस्ति हामीले गोर्खा ट्रायल ब्लेजर गर्नुभन्दा अगाडि हामीले उहाँलाई बर्थडेको विस पनि गरेको थियौँ, एउटा हामीले गोर्खा ट्रायल ब्लेजरको जर्सी पनि उपहार दिएको थियौँ। त्यसपछि 79मै मागबहादुर लिम्बू धनकुटाको हाल विराटनगर 106 वर्ष पुग्नुभएको छ, सायद उहाँ पनि जीवितै हुनुहुन्छ होला जस्तो लागेको छ है। त्यसपछि 80मा धनसिंह राई ओखलढुङ्गाको 106 वर्षको जीवितै हुनुहुन्छ। त्यो बेलामा हाम्रो निलिफा सुब्बा बहिनी पत्रकार बहिनी पनि जाने भन्दै हुनुहुन्थ्यो, तर अलिक बर्खाको कारणले गर्दा उहाँ जानु पाउनु भएन। त्यसपछि आएर हामीले 79 सालमै एकमात्र जीवित भिक्टोरिया क्रस प्राप्त रामबहादुर बेगा पाँचथर, उहाँलाई पनि हामीले अभिनन्दन गरेको थियौँ र उहाँको पनि अहिले चाहिँ देहावसान भइसकेको छ। त्यसपछि 2080मा डम्बर those हाङबाङ लिम्बू ताप्लेजुङको, उहाँ 103 वर्षको हुनुहुन्थ्यो, अहिले उहाँको पनि देहावसान भइसकेको छ। र त्यसपछि 80मै हामीले भोजपुरको इन्द्रबहादुर राई 101 वर्षको, अहिले पनि जीवित हुनुहुन्छ। त्यसपछि दलबहादुर राई खोटाङको हाल उदयपुर, उहाँ पनि अहिले 102 वर्ष, अब उहाँ पनि जीवितै हुनुहुन्छ जस्तो लागेको छ। र त्यसपछि हामीले पोहोरको साल मात्रै हैकम सिंह राई खोटाङको हलेसी 102 वर्षको, लगभग हामीले 2075 सालदेखिको अहिले यो 83-82 सालसम्म आइपुग्दा हामीले 12 जना हामीले दोस्रो विश्वयुद्धको योद्धा र एकमात्र जीवित भिक्टोरिया क्रस रामबहादुर बेगाज्यूलाई सम्मान र अभिनन्दन गरिसकेको छौँ। र एक दुईजनाको नाम हामीलाई आएको थियो, जस्तो पाँचथरमा, ताप्लेजुङमा, खोटाङमा, तर हामी त्यहाँ जान पाएनौँ र उहाँहरूको देहावसान भइसकेकोले गर्दा हामीले उहाँहरूलाई अभिनन्दन गर्न पाउन सक्यौँ। यसले गर्दा अब मैले अब धेरै कुराहरू भन्ने भन्दा पनि हामीलाई चौथो गोर्खा ट्रायल ब्लेजरमा फेरि पनि हामीलाई सहयोग गर्नु हुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद। स्पेसल हाम्रो पूर्व माननीय जय बान्ताज्यू त पोहोर लगभग 17वटा वार्ड हिँडिदिनु भयो नगरपालिकाको। त्यसले गर्दा अब पाँचौँ गोर्खा ट्रायल ब्लेजर पनि गर्नुपर्छ भनेर आवाज आइरहेको छ। यदि तपाईँहरूको साथ र सहयोग पाएको खण्डमा संस्थाले फेरि पनि गर्नेछ, यसलाई निरन्तरता गर्नेछ भन्ने हामीले त्यो।
निर्णय गरिरहेको छौँ र अन्तमा फेरि पनि पहिलो, दोस्रो र विभिन्न युद्धमा शहीद हुनुभएका वीर गोर्खालीहरूको आत्माको चिर शान्तिको कामना गर्दै आज यो पू्र्खा दिवस कार्यक्रम यहीँ नै अन्त्य भएको घोषणा गर्छु। जय गोर्खा।
ल यो गर्नु नानी।